कसले गर्यो होला त्यस्तो फोहोर?
यहाँ फोहोर गर्ने त यहाँ गाउँका केटाहरू छन् त अब कुन कुन छन्, कुन कुन जुन पनि आउँछन्।
आउँछन् है?
ल हुन त जुन पनि आउँछन् नि। उता रानीसहरका केटाहरू पनि यता आउँछन्, तिनीहरू पनि हुन्छ, यता खौला केटाहरू हुन्छन्, त्यस्तो हो। मैले त।
कुस्मा नगरपालिका वार्ड नम्बर 13 खौला लाँकुरीमा रहेको एउटा सामुदायिक होमस्टेको हालत तपाईँ समक्ष सम्प्रेषण गर्न प्रस्तुत हुँदै गर्दाखेरि केही खानेकुरा खाँदै हुनुहुन्छ भने एकैछिन थाती राखेर हेर्नुहोला है। खबरदारी गर्नु पर्दैन, यस्तो हालतमा नि हुन्छ।
हामीले चाहिँ पटक पटक चाहिँ यहाँ आइयो भनियो अथवा यहाँको चाहिँ यो चाहिँ दिमाग नभएको, सोच विचार नभएका, हरिज्ञान नभएका मान्छेले गरेको व्यवहार हो यो। यो मानवीय व्यवहार होइन।
बियर खानेलाई बियर खाने स्थल बनेको छ अनि बटारे खानेलाई बटारे स्थल बनाएको छ।
यो त बटारे अब यो बदमासले अब त्यो गऱ्यो भने हामीले गर भनेको छैनौँ। अब यहाँको चाहिँ समुदायको चेतना नभएपछि उनीहरूको चाहिँ अब बटारेमै दिमाग गएपछि हामीले भन्नु के छ?
यो वडामा त थुप्रै चित्रकार हुनुहुँदो रहेछ नि, अनेक खालका चित्रहरू अँगारले कोरेर चाहिँ बनाउनु भएको छ। यसले कस्तो नागरिकको परिचय दिन्छ?
यसले एउटा यो असभ्य नागरिकको परिचय दिन्छ।
यो अलपत्र अवस्थामा छोडिएको भवनको संरक्षण गर्ने दायित्व वडाको होइन?
हो।
किन गर्नु भन?
र यो विषयले हामीलाई नै आजित पारेको छ र हामीलाई पनि जनप्रतिनिधिको रूपमा प्रस्तुत भइरहँदाखेरि कता कता चाहिँ एउटा गलानीको महसुस भएको छ।
यसको समिति छैन संरक्षण गर्ने?
यसको अहिले समिति छैन सर,
सामुदायिक होमस्टे चाहिँ कति छन् त तपाईँको वडामा?
यो भवन मात्रै बनेको छ र अरू होमस्टे छैन। छैन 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 छैन
होमस्टे छैन। यो त अचम्म भयो नि, जहाँ होमस्टे नै छैन अनि त्यहाँ सामुदायिक भवन बनाएको छ जीर्ण अवस्थामा, यत्तिकै चाहिँ अलपत्र अवस्थामा छ। अचम्म भएन?
होइन। यो बनेपछि अब अतिथिहरू आउने, फुलमाला लाउने, स्वागत गर्ने, नाचगान देखाउने अनि नजिकका घरहरूमा चाहिँ मिलेर होमस्टे बनाउने प्रयोजन साथ यो भवन निर्माण भएको हो। होमस्टे दर्ता भएर तपाईँको चाहिँ व्यावसायिक रूपमा अहिले ल जाऊँ न त खौलाकुरी यहाँ कहाँ छ होमस्टे भन्नुभयो भने हामीले देखाउन सक्ने स्थिति छैन र त्यसरी व्यक्तिगत रूपमा होमस्टे दर्ता पनि भएका छैनन्। हामीले यथार्थ कुरो जे हो त्यही भन्नुपर्छ।
यो विषयमा तपाईँहरूको चासो जाने कि नजाने? अब
अनि हाम्रो जाने, मैले अघि नै भने यस्तै विषयहरू केही केही विषयहरू उठे, तपाईँहरू जस्तो मिडियाले पनि उठाउनु भयो, तपाईँले पनि उठाउनु भयो, यसको निम्ति धन्यवाद छ। उठ्नुपर्छ बेठिक कुराहरू। लेखा समितिको ध्यान आकर्षण भएको छ।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन दुई रवि र आश्विनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो अनियमितता हुँदैछ भने तत्काल हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। हो दर्शक महानुभाव, आज पनि एउटा विषयवस्तु लिएर प्रस्तुत भएको छु। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। कुस्मा नगरपालिका वार्ड नम्बर 13 खौला लाँकुरीमा रहेको एउटा सामुदायिक होमस्टेको हालत तपाईँ समक्ष सम्प्रेषण गर्न प्रस्तुत हुँदै गर्दाखेरि केही खानेकुरा खाँदै हुनुहुन्छ भने एकैछिन थाती राखेर हेर्नुहोला है। जब हामीलाई सूचना मिल्छ गण्डकी प्रदेश सरकारको लगानीमा बनेको सामुदायिक होमस्टेको हालत खराब छ भनिसके पछाडि हामी स्थलगत रिपोर्टिङमा कुस्मा नगरपालिका वार्ड नम्बर 13 खौला लाँकुरीमा पुग्छौँ र जे देख्छौँ, हाम्रो क्यामेराले जे भेट्छ त्यही तपाईँ समक्ष सम्प्रेषण गर्न प्रस्तुत हुँदै गर्दाखेरि कसैलाई यो विषय सामान्य लाग्ला, तर हाम्रा लागि यो विषय ठुलो हो। यस अर्थ ठुलो हो कि जनताले तिरेको करबाट निर्माण भएको त्यो भौतिक संरचनाको सदुपयोग हुनुपर्छ, संरक्षण हुनुपर्छ। पहिलो दायित्व त्यहाँका स्थानीय बासिन्दाको हो र दोस्रो दायित्व भनेको स्थानीय जनप्रतिनिधिको हो। खासमा देखेर नदेखे जस्तो गर्नुभएको हो वा स्रोत साधन अभावमा त्यो भएको हो। हामीले आजकै कार्यक्रममा कुस्मा नगरपालिका वार्ड नम्बर 13 का वडा अध्यक्षलाई केही सवाल गरेका छौँ। वडा अध्यक्षज्यू, यस्तो हालत हुँदा देख्नु भएको थिएन कि देखेर बुझ पचाउनु भएको? सँगै त्यहाँ रहेका केही स्थानीय बासिन्दासँग पनि हामीले कुराकानी गरेका छौँ। हाम्रो ध्येय भनेको त्यो भौतिक संरचनाको सदुपयोग हुनुपर्छ, संरक्षण हुनुपर्छ। दोस्रो कुरा, सामुदायिक होमस्टेको भवन त्यहाँ बन्दै गर्दाखेरि अहिले खौला लाँकुरीमा कति घर होमस्टे छन् त, त्यसको लेखाजोखा छ कि छैन वडा अध्यक्षज्यू, यो सवाल पनि गरेका छौँ। सँगै यो दृश्य हामीले सरकारलाई पनि देखाउनु छ, यस अर्थ देखाउनु छ सरकारको लगानी भएको त्यो भौतिक संरचना अलपत्र अवस्थामा छ। यसैसँग जोडिएर हामीले सार्वजनिक लेखा समितिका सभापतिलाई पनि केही प्रश्न गरेका छौँ आजको कार्यक्रममा। सबैभन्दा सुरुमा कार्यक्रमको थालनी यहाँनिरबाट गर्छु।
बुवा नमस्कार, के नाम हजुरको?
नमस्कार। नमेहनत
कहाँ हो घर?
यही हो घर।
यही पछाडि देखिएको।
हजुर।
अनि तपाईँको घरदेखि ठ्याक्कै मासतिरपट्टि कति राम्रो भवन बनेको रहेछ सरकारको लगानीमा।
हजुर
त्यो भवनको संरक्षण नभएर बटारेका बोतल, बियरका बोतल, दिसापिसा गरेको गनाएको त्यस्तो हालतमा रहेछ।
हजुर।
यो गर्ने कहाँका मान्छेहरू हुन् केही थाहा छ?
अब हजुर तिनका लागि हामी अब आँखाले नदेख्छ भन्न सकिन्न। अब दिनभरि हामी काममा गइन्छ, बेलुका राति आउँछन् कि कसरी आउँछन्, अब दिनभरि काम गरेर थाकिएको मान्छे
कोही केटाहरू देखियो भने नि ए फोहोर नगर भन्नुपर्ने, तपाईँ त पाएको मान्छे,
देख्न पऱ्यो त भन्ने त। अब देख्ने फुर्सद त छैन हाम्रो। अब हेर्नुहोस्, अब कसतिर आउँछन्, राति आउँछन् कि दिउँसो आउँछन् कि बिहान आउँछन् कि।
कसले गर्यो होला त्यस्तो फोहोर?
यहाँ फोहोर गर्ने त यहाँ गाउँका केटाहरू छन् त, अब कुन कुन छन् कुन कुन जुन पनि आउँछन्।
आउँछन् है।
ल हुन त जुन पनि आउँछन् नि। उता रानीसहरका केटाहरू पनि यता आउँछन्, तिनीहरू पनि हुन्छन्, यता खौला केटाहरू हुन्छन्, त्यस्तो हो। मैले त
बियरका बोतल, बटारेका बोतलभित्र फोहोरै फोहोर, पिसा फेरेर गनाएर हालत खराब भएछ।
हजुर फोहोरै फोहोर हो त गनाएर हो। त्यो त मैले चिने, मैले कुन कुन केटाहरू नि के त्यो त ऊ छैन।
हुन चाहिँ यहीँका हुन्।
हुन यता रानीसहरतिरका नि यता आउँछन्, अनि फेरि यता खौलाका नि यतै हुन्छन्, यहाँ डाँडा बस्ने केटाहरू धेरै छन्। अब
कुस्मा नगरपालिका वार्ड नम्बर 13 खौला लाँकुरीमा रहेको सामुदायिक होमस्टेको भवनमा म उभिएको छु। अचम्म नमान्नुहोला, म जे देखेको छु तपाईँलाई त्यही देखाइरहेको छु। दर्शक महानुभाव, सामुदायिक होमस्टेको भवन हो यो। प्रदेश सरकारको लगानीमा निर्मित यो भवनको यो हालत हुँदै गर्दाखेरि नियमनकारी निकाय र सबैलाई गिज्याइरहेको छ यो भवनको वस्तुस्थिति अवस्थाले। 8,22,000मा निर्मित यो भवनको हालत हेर्दाखेरि कठै भन्न मन लाग्छ। हाम्रो टिमले जे देख्यो तपाईँलाई त्यही देखाइरहेको छ। तपाईँलाई लाग्ला सामान्य विषय, तर यो सामान्य विषय होइन। प्रदेश सरकारको लगानीमा निर्मित यो भवनको जीर्ण अवस्था र संरक्षण अभावमा यो भवन अलपत्र अवस्थामा हुँदै गर्दा हामीले रिपोर्टिङ नगरी बस्नै सकेनौँ। यहाँको जनप्रतिनिधि र स्थानीयलाई यो दृश्यले गिजाइरहेको छ। स्थानीय बासिन्दा हुनुहुन्छ, म यसको विषयमा थप केही जानकारी लिन चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुरको नाम?
मेरो हर्कबहादुर कार्कीस्त्री, मेरो कुसुम नगरपालिका वडा नम्बर 13, यहीँ हो।
कहाँ हो घर? यही वडा। अनि यो तपाईँ यहाँको स्थानीय पनि पाएको पनि हुनुहुन्छ, यो हालत हेर्नुहोस् त, यो के हो? जनताले तिरेको करबाट लगानी भएको प्रदेश सरकारको यो लगानी खोलै खोला गयो भन्दा फरक पर्छ कि पर्दैन?
पर्छ, किनभने सदुपयोग हुन सकेन। यसको सदुपयोग गर्नुपर्ने हो र चाहिँ वडाले पनि पहल गर्नुपर्ने र यहाँका जनताले पनि यसको समर्थन गर्नुपर्ने दायित्व जनता हो।
अनि तपाईँ चाहिँ यहाँको जनता होइन, खबरदारी गर्नु पर्दैन? यस्तो हालतमा नि हुन्छ?
हामीले चाहिँ पटक पटक चाहिँ यहाँ आइयो भनियो अथवा यहाँको चाहिँ यो चाहिँ दिमाग नभएको, सोच विचार नभएका, हरिज्ञान नभएका मान्छेले गरेको व्यवहार हो यो। यो मानवीय व्यवहार होइन। यो हामीले चाहिँ अब यहाँ कतिपय सम्झाइयो बुझाइयो, यस्तो नगर्नुहोस् है तपाईँहरूले, यो हाम्रो सम्पत्ति हो, यो जनता सम्पत्ति हो, वडाको सम्पत्ति हो, यसलाई संरक्षण गर्नुपर्छ भन्दाखेरि यहाँ अलिक चेतन नभएको समुदाय पऱ्यो। त्यो हुँदाखेरि हामीले भन्दाखेरि नि उनीहरूले सुन्दैन। यसलाई अब तारबार जाली यसलाई संरक्षण गर्ने चाहिँ गर्नुपर्छ भन्ने हामीले वडा अध्यक्षलाई नि सल्लाह दिन्छौँ।
कति समय अगाडि निर्मित यो भवन?
यो चाहिँ लगभग 5 वर्ष भयो जति भयो यो बनेको,
5 वर्षदेखि न यो भवनको सदुपयोग भएको छ न संरक्षण भएको छ।
भएको छैन।
बियर खानेलाई बियर खाने स्थल बनेको छ, अनि बटारे खानेलाई बटारे स्थल बनाएको छ।
यो त बटारे अब बदमासले अब त्यो गऱ्यो भने हामीले गर भनेको छैनौँ। अब यहाँको चाहिँ समुदायको चेतना नभएपछि उनीहरूको चाहिँ अब बटारेमै दिमाग गएपछि हामीले भन्नु के छ र?
अब यसको संरक्षण गर्ने दायित्व आम नागरिक भएको हिसाबले तपाईँको पनि हो नि।
अब चाहिँ अब नागरिक हाम्रो पनि छ र हामीले यसलाई सल्लाह सुझाव वडा अध्यक्षलाई तपाईँले चाहिँ नि यी अब यहाँको समुदायलाई केही चेतनाको वृद्धि गर्ने र यसलाई चाहिँ तारबार गरेर यसलाई संरक्षण गरौँ भन्ने हाम्रो पनि सहमत छ, सल्लाह छ।
बिजोग अवस्था
बिजोग एकदम बिजोग छ। हामीलाई यति चाहिँ अब हाम्रो म यहाँ आज खुसी नै छैन यहाँहरू आउनुभयो। यहाँ आउँदाखेरि यो अवस्था देख्दाखेरि हाम्रो यो वडाकै नै बेइज्जत भयो, यहाँको जनताकै नै बेइज्जत भयो भन्दा हामीले अब यहीँको समुदायले हो।
कसले हामीले गरे हो?
यहाँहरू त हेर्न आउनुभयो, यहाँको बिजोग देख्दाखेरि राज्यको सम्पत्ति सदुपयोग हुन पर्ने ठाउँमा दुरुपयोग भयो जस्तो चाहिँ देखिन्छ। यसलाई सबैले चाहिँ बसेर छलफल गरेर यसलाई सदुपयोग गर्नुपर्छ।
दर्शक महानुभाव, यो प्रदेश सरकारको लगानीमा निर्मित भवन अलपत्र अवस्थामा हुँदै गर्दाखेरि प्रदेश सरकारको अनुगमन समिति छ, प्रदेश सरकारसँग अनुगमन गर्ने एउटा टोली छ। त्यो टोली कहाँ कानमा तेल हालेर बसेको छ? यो दृश्य हेर्दै गर्दा यो दृश्यले तपाईँहरूलाई गिज्याइरहेको छ। यदि जनताले तिरेको करबाट निर्मित यो भवनको संरक्षण हुँदैन भने तपाईँहरूले दुरुपयोग गरेको भन्न नमिल्ने भयो नि त। दुरुपयोग, सदुपयोग हुनुपर्ने भवन किन चाहिँ दुरुपयोग भइरहेको छ त? अर्का एक व्यक्ति हुनुहुन्छ यहाँका स्थानीय, म थोरै कुराकानी गर्छु, अलि यता आइदिनु होला। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
तपाईँको ठेगाना?
मेरो कुस्मा नगरपालिका वडा नम्बर 13 खौला लाँकुरी। मेरो नाम बाबुराम केसी, मलाई बाबु केसी भनेर चिन्छन् सबैले।
ओके। यो दृश्य देख्दाखेरि त म त अचम्भित भएँ कि राज्यको लगानी संरचना बनेको छ, संरचनाको संरक्षण गर्ने दायित्व तपाईँहरूको नि होइन?
यो अब हाम्रो चाहिँ स्थानीय जनप्रतिनिधि वडाका बासिन्दाहरू सबैको दायित्व हो। अब यसमा चाहिँ अलिकति मेन भनेको जुन जिम्मेवार लिनेबाट कमजोरी भएको छ, त्यस पछाडि जनप्रतिनिधि स्थानीय हामी सबैको कमजोरी छ। यो देखेर मलाई एकदम दुःख लागेको छ र यो चाहिँ संरक्षण हुनुपर्छ भन्ने मेरो चाहना पनि छ।
चाहना त हाम्रो पनि त्यही हो। हामी यहाँ रिपोर्टिङको लागि यो सूचना हामीलाई थियो, किनकि सरकारको लगानी अहिलेसम्म खोलै खोला गएको छ। त्यत्रो लगानी गरेर निर्मित यो भवन सदुपयोगमा नआउँदाखेरि लगानी खोलै खोला गएको छ भन्दा के फरक पर्छ र?
फरक पर्दैन। यो अब सबै चाहिँ अब यो हेर्दै पनि हेर्न नसकिने अवस्थामा सबै लगभग चाहिँ यो वेस्टेजै भइसकेको छ धेरै। भवन पनि त्यस्तै छ। अब यता बाहिर चाहिँ भवनभन्दा बाहिर एरिया कम्पाउन्ड नै हुनुपर्ने ठाउँमा नि सबै यो बनमारा झारहरू, औँसीलुका काँडाहरू लगायत उम्रेको छ। एकदम हृदय विदारक छ। मलाई एकदम धेरै दुःख लागेको छ। यसको संरक्षण हुनुपर्छ भन्ने म सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु।
यो वडामा त थुप्रै चित्रकार हुनुहुँदो रहेछ नि, अनेक खालका चित्रहरू अँगारले कोरेर चाहिँ बनाउनु भएको छ। यसले कस्तो नागरिकको परिचय दिन्छ?
यसले एउटा यो असभ्य नागरिकको परिचय दिन्छ। यो जुन बनाउनेहरूलाई देखि पनि मलाई एकदम दुःख लागेको छ।
सरकारले बजेट दिएन, विकास भएन भन्न चाहिँ तपाईँहरू नै भन्ने, बनेको संरचनालाई सदुपयोग गरेर संरक्षण गर्ने दायित्वबाट चाहिँ पन्छिने यहाँका नागरिकको पनि त गैर जिम्मेवारपन हो नि।
त्यो हो। यहाँ अब चाहिँ यो जुन भवन बनेको छ, भवनको चाहिँ अब समिति छ। अब समितिको स्थानीयको सबैको एकदम गैर जिम्मेवारै हो र त्यसमा म पनि पर्छु, मेरो पनि केही न केही छ यसमा। तर यो देख्दा मलाई एकदम दुःख लागेको छ।
समितिको अध्यक्ष को हो?
अब यो बारेमा चाहिँ वडा अध्यक्षलाई नै जानकारी, वडा अध्यक्षलाई नै बुझ्दा राम्रो हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
प्रदेश सरकारको लगानीमा निर्मित यो भवनको अलपत्र अवस्था देख्दै गर्दाखेरि मन कुँडिएको छ। आम नागरिक जनताले तिरेको करबाट बजेट विनियोजन भएर यो भवन जुन प्रस्तावको लागि निर्मित थियो तर अलपत्र अवस्थामा छ। यसको संरक्षण गर्ने दायित्व नियमन गर्ने निकाय कानमा तेल हालेर बस्नु हुँदैन। यसको संरक्षण गर्ने दायित्वबाट कोही पनि पन्छिनु हुँदैन। तपाईँलाई लाग्ला सामान्य विषय, तर यो विषय सामान्य होइन, किनकि जनताले तिरेको करबाट निर्मित यो भवनको यो दुरावस्था, यो हालत र यसको संरक्षण नहुँदै गर्दाखेरि चाहिँ मन अमिलो भएको छ, मन भाँचिएको छ। तपाईँलाई सामान्य लाग्ला विषय, मैले चाहिँ गम्भीर रूपमा लिएको छु यो अवस्था देख्दै गर्दा। कुस्मा नगरपालिका वार्ड नम्बर 13 खौला लाँकुरीमा रहेको सामुदायिक होमस्टेको भवन हो यो। विगत लामो समयदेखि अलपत्र अवस्थामा छ। किन यो भयो? यसको संरक्षण किन भएन? र यसलाई संरक्षण गर्ने दायित्व वडा अध्यक्षको चाहिँ होइन, यहाँका जनप्रतिनिधिको होइन। कुराकानी गर्छु, मसँग हुनुहुन्छ कुस्मा नगरपालिका वार्ड नम्बर 13 का वडा अध्यक्ष तेज शर्मा। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सर।
अब कुन प्रश्नबाट सुरुवात गरौँ? दृश्य आफै बोलेको छ, दर्शकले हेर्नु भएको छ होइन? यो जीर्ण अवस्था, यो दुरावस्था, यसको संरक्षण अभावमा चाहिँ यो अलपत्र अवस्थामा छोडिएको भवनको संरक्षण गर्ने दायित्व वडाको होइन, किन गर्नु भएन?
हो, हामी यो गरिरहेका छौँ सर। अब यो के छ भने हामी आइसकेपछि यसलाई हामीले दुई पटकसम्म सरसफाइ गरेर यो ढोकामा चाबी लाउने, यहाँ फुटेका सिसाहरू हाल्ने र भित्र यो चाहिँ यहाँको समुदायलाई जोडेर यो हाम्रो सम्पत्ति हो, सरकारले लगानी गरेको कुरा, यसलाई हामीले भोलि चाहिँ एउटा सामुदायिक हलको रूपमा विकास गर्ने हो। अब हामीसँग अहिले पर्याप्त बजेट नभए पनि भोलि यसलाई एउटा कार्यक्रम हलको रूपमा, तालिम हलको रूपमा सञ्चालन गर्न सकिन्छ भनेर हामीले यसलाई गएको वर्ष भन्यौँ र हामीलाई पनि दुःख लागेको छ। राज्यको सम्पत्ति यसरी आएर अलपत्र परेको, यो भित्ताभरि हामीले हेर्नै नसकिने, पढ्नै नसकिने शब्दहरू लेखेको, सबै यो मदिराका चाहिँ बोतलहरू यत्रतत्र छरिएको यो नयाँ विषय होइन। हामीले यसलाई दुई पटकसम्म यसलाई क्लिन गरेर फेरि गर्ने गरी गऱ्यौँ। यहाँको समुदायका कारणले यस्तो भइरहेको छ। र यहाँ नजिकै एउटा चाहिँ देउरालीको मन्दिर छ, त्यहाँ एउटा सत्तल छ, त्यहाँभित्र पनि मन्दिरमा भित्र पनि तपाईँको बियरको बोतल फालेको अवस्था छ। अब यसलाई के हो भने हामीले यो संरक्षण गर्ने दायित्व प्रमुख रूपमा यहाँका सामुदायिक सङ्घ संस्थाहरूको भवनको ओडाको हो र यस वर्षको हामीले चाहिँ अब 80-81मा 2 लाख रुपियाँ विनियोजन गरेर यसलाई तारबार गर्ने, यसलाई फेरि रङरोगन गर्ने र यसलाई गेट हाल्ने भन्ने हामीले अहिलेको चाहिँ ओडाको बजेटमा राखेका छौँ र अर्को पटक तपाईँ फलोअपमा आउँदाखेरि यो स्थिति देख्नुहुन्न र यसलाई हामीले तपाईँको चाहिँ भोलि कामकाजी रूपमा प्रयोग गर्ने, यसलाई रङरोगन गर्ने र भोलि यहाँको राज्यको यो चाहिँ रकम लगानी गरेको ठाउँमा दुरुपयोग नहुने र ठिकै ठाउँमा बनाइएको रहेछ है भन्ने कुराको प्रत्याभूति दिने गरी हामीले वडा कार्यालयले काम गर्दैछौँ र योजना पनि सम्झौता भइसकेको छ। र यो पक्ष त दुःखद पक्ष छ। अब यी जति चाहिँ हाम्रा सामाजिक सङ्घ संस्थाहरू छन्, उपल्लो बेल्टमा रहेका सबै सङ्घ संस्थाहरू फोड्ने, तोडफोड गर्ने, त्यहाँभित्र भित्ताहरू रङ्गाउने, अपशब्दहरू लेख्ने खालको भइरहेको छ। यो हामीले पनि सम्झाएर सकेका छैनौँ। हामीले बारम्बार नजिकको प्रहरी चौकीमा पनि बेलुका बेलुका गस्ती गरिदिनु पर्यो सर, कहिले कहाँ के हुन्छ, कहिले कहाँ के हुन्छ भन्दा पनि त्यहाँ पनि सीमित जनशक्ति छ र यो विषयले हामीलाई नै आजित पारेको छ र हामीलाई पनि जनप्रतिनिधिको रूपमा प्रस्तुत भइरहँदाखेरि कता कता चाहिँ एउटा गलानीको महसुस भएको छ र यसलाई चाहिँ हामीले कति सकिन्छ हामीले फेरि अरूतिर गर्दैछौँ, हाम्रो दायित्व होइन भने हामी पन्छिने स्थिति पनि छैन र यसलाई कसरी हुन्छ सुधार गरेर यसलाई उपयोग गर्ने र यसबाट चाहिँ भोलि के गर्न सकिन्छ यहाँको 13 नम्बरको लागि यसलाई चाहिँ भरपुर उपयोग गर्ने हाम्रो योजना छ।
फेरि पनि यसको पुनर्निर्माणको निम्ति चाहिँ बजेट छुटिएको छ भन्नुभएको छ यहाँले। त्यो छुटिएको बजेट फेरि बालुवामा पानी हाले जस्तै बन्छ कि भन्ने आशंका गर्ने कि नगर्ने?
अहिलेकै यही परिस्थितिमा गर्ने ठाउँ छ, तर त्यो हामी हुन दिँदैनौँ।
के जादुको छडी हल्लाउनुहुन्छ र हुन दिनुहुन्न?
होइन, दाजुको छडी होइन, त्यो इच्छा शक्ति त्यो खालको चाहिँ योजना बनाएर हामी काम गर्छौँ र यहाँ रहेको कुनै पनि एउटा सम्पदा हामीले चाहिँ यो सम्पदालाई चाहिँ बिग्रन दिँदैनौँ। यो जोगाउने दायित्व हाम्रो र यहीँको समुदायलाई हामीले बोलाएर सोध्यौँ भने पनि यसलाई हामीले चाहिँ पटक पटक सरसफाइ गर्ने, यसलाई चाहिँ झ्यालडोकाहरू बुन्नेदेखि लिएर यसलाई अब कार्यक्रमको रूपमा प्रस्तावको रूपमा फेरि मागेर यसलाई एउटा चाहिँ हलको रूपमा तालिम गोष्ठी सञ्चालन गर्ने खालको चाहिँ कसरी बनाउन सकिन्छ, वरिपरि यसको तारबार गर्ने, यहाँ वरिपरि तपाईँको चाहिँ बगैँचा बनाउने, त्यसपछि पानीको व्यवस्था गर्ने, बिजुलीको व्यवस्था गर्ने र यहाँ होमस्टेको सामुदायिक भवनमा कार्यक्रमहरू तालिमहरू चलाउन सकिन्छ भन्ने खालको बनाउने हो र जादुको छडी होइन, हामीसँग त्यो खालको इच्छा शक्ति छ, हामीले त्यो गर्छौँ र गर्ने प्लानका साथ हामीले योजनामा राखेका छौँ र भोलिको दिनमा यो दृश्य हामीले देख्न पाउने छैनौँ र यहाँ चाहिँ सुधार भएको देखिनेछ।
हामीले जबरजस्ती विश्वास गरिदिनु पर्यो।
होइन, तपाईँहरू फेरि यस्तै महत्त्वपूर्ण समय संवादको क्रममा यात्रा गर्दा अथवा चाहिँ फलोअप रिपोर्टिङको क्रममा आउँदा तपाईँहरूले देख्न पाउनुहुन्छ। मैले अहिले यति मात्रै कुरा भन्न चाहेँ कि यो अवस्था रहँदैन, यसलाई चाहिँ कामकाजी रूपमा र यसलाई संरक्षण गर्ने हालतमा हामी ल्याउँछौँ।
यसको व्यवस्थापन समितिको अध्यक्ष लगायतको बढी चाहिँ कहाँ कुम्भकर्ण झैँ सुतेर बसिया छ?
अब यस्तो छ सर, यो तत्कालीन हिसाबमा दर्ता गर्ने समयमा एउटा सामुदायिक भवनको माग भयो। माग भइसकेपछि प्रदेश सरकारको उद्योग पर्यटन तथा वन मन्त्रालय मातहत जिल्ला वन कार्यालयबाट यो भवन निर्मित भयो।
कति बजेट अरे?
8,22,000 हो जस्तो लाग्छ। मैले पनि यो फेरि यसमा पनि अरू कुरा जोडिएको हुँदा फेरि मुद्दा मामिलै भएको कारणले अनि ओडामा नि के छ त्यसको पठाउनुहोस् भनेर चाहिँ फेरि पत्र आएका कारणले 8,22,000मा यो चाहिँ जिल्ला वन कार्यालय, डिभिजन वन कार्यालय मार्फत बनेको रहेछ तत्कालीन अवस्थामा। मलाई लाग्छ 5 वर्ष जति भयो यो बनेको र यसलाई भोलिको दिनमा यो हामीले यहाँको आवश्यकता महसुस भएर बनाएको कुरा, यो हाम्रो सम्पत्ति हामीले बिग्रन दिनु हुँदैन र भोलिको दिनमा चाहिँ हामीले बिग्रन दिँदैनौँ भन्ने कुरा चाहिँ म एउटा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु जनप्रतिनिधिको हिसाबले।
यसको समिति छैन संरक्षण गर्ने?
यसको अहिले समिति छैन सर,
सामुदायिक होमस्टे चाहिँ कति छन् त तपाईँको वडामा?
यो भवन मात्रै बनेको सर, अरू होमस्टे छैन।
होमस्टे छैन।
छैन छैन छैन।
यो त अचम्म भयो नि, जहाँ होमस्टे नै छैन अनि त्यहाँ सामुदायिक भवन बनाएको छ जीर्ण अवस्थामा, यत्तिकै चाहिँ अलपत्र अवस्थामा छ। अचम्म भएन?
होइन, यो बनेपछि अब अतिथिहरू आउने, फुलमाला लाउने, स्वागत गर्ने, नाचगान देखाउने अनि नजिकका घरहरूमा चाहिँ मिलेर होमस्टे बनाउने पर्यटन साथ यो भवन निर्माण भएको हो। अब यो बनेरै अल्पत्र अवस्थामा गएपछि त जस्तै अहिले पनि प्रदेश सरकारले माग गरेको छ, अब चाहिँ दुई वा दुईभन्दा बढी घर परिवारका अथवा चाहिँ एउटै घर पनि होमस्टेको रूपमा दर्ता गर्ने, यहाँ चाहिँ सादा कार्यक्रम गर्ने, फुलमाला लाउने, नाचगान गर्ने, रमाइलो देखाउने, यसलाई गोष्ठी तालिमको रूपमा प्रयोग गर्ने उद्देश्यका साथ यो भएको होमस्टे दर्ता भएर तपाईँको चाहिँ व्यावसायिक रूपमा अहिले ल जाऊँ न त खौलाकुरी यहाँ कहाँ छ होमस्टे भन्नुभयो भने हामीले देखाउन सक्ने स्थिति छैन र त्यसरी व्यक्तिगत रूपमा होमस्टे दर्ता पनि भएका छैनन्। हामीले यथार्थ कुरो जे हो त्यही भन्नुपर्छ सर।
तपाईँको 5 मिनट उभिएर यहाँ बोल्दै गर्दाखेरि त यो के के फोहोरहरू गनाएर दिशा पिसाबहरू गरेको अवस्था छ होइन, देख्नु भएको छ नि, सत्य हो नि, गनाइराखेको अवस्था छ। अब यस्तो अवस्थामा हामी पाउनै त हो, आजको लागि त हामी पाउनै हो नि त, तर हामीलाई यहाँ जुन तरिकाले व्यवस्थापन गर्नुपर्ने थियो, हुनुपर्ने थियो यसको अवधारणा अनुसार, तर त्यो भएन।
भएन।
बरु कुचो लिएर आएर चाहिँ सफा गर्न पाएको भए हुन्थ्यो जस्तो पो लाग्यो हामीलाई।
होइन, तपाईँहरूलाई लाग्ने कुरा यहाँको दृश्य हेर्दा तपाईँले उठाएको प्रश्न, यसले बोलिरहेको अहिलेको अवस्था एकदम यथार्थ हो। यसलाई जो मस्कतका साथ स्थापना गरिएको थियो त्यो भएको भए आज यसरी तपाईँ हाम्रो पनि यसका चाहिँ यो बिग्रेको विषयमा सायद संवाद पनि हुन्थेन कि हामीले चाहिँ राम्रै गर्न पाएका ल है खौलाकुरी होमस्टे राम्रो भएछ भनेर हेमराज सरले ल्याइदिनु हुन्थ्यो। आज त यहाँ चाहिँ ल है त्यहाँ बिग्रेको छ, भत्केको छ, यस्तो छ भन्ने नि कुराले आएको। यसलाई हामीले फिडब्याकको रूपमा लिएर भोलि सुधार गर्ने हो। जनप्रतिनिधिको रूपमा यसको दायित्व कति लिनुपर्छ वडा अध्यक्षको तर्फबाट यसलाई चाहिँ सुधार गर्ने र सकभर चाहिँ यसलाई चाहिँ एउटा महत्त्वपूर्ण विषयको रूपमा लिएर यसको उपयोग हुने गरी होमस्टे पनि कसरी चलाउन सकिन्छ हामीले पनि तपाईँहरूसँग सबैसँग सरसल्लाह गरेर धेरै अनुभव छ तपाईँहरूसँग पनि, त्यसरी जाने हो सर।
कुसुमा नगरपालिका वार्ड नम्बर 13 खौला लाँकुरीमा अहिलेसम्म व्यावसायिक हिसाबमा एउटा पनि होमस्टे दर्ता छैन, चलेको छैन। तर यो भवन बन्यो, भवनको अवस्था जीर्ण अवस्थामा छ। मैले यो भन्यो भने सत्य हो नि।
होइन, यथार्थ हो,
यसको दायित्व र अनुगमन गर्ने जिम्मेवारी प्रदेश सरकारको पनि त हो नि। त्यो प्रदेश सरकारको कानसम्म पुगेको छ यो समस्या?
प्रदेशको पनि हो। समस्या त पुगेको छ सर, होइन? अब नसुनेको पनि भन्न मिलेन।
सुन्दैन प्रदेश सरकार?
अब के छ त्यहाँ संरचना,
आज हामीले देखाएका छौँ, प्रदेश सरकारले पनि राम्रोसँग देख्छ।
संरचना के बनाउनु पर्छ? फेरि तपाईँको चाहिँ दर्ता भएका अथवा नभएका छन् भने पनि दर्ता भएर फेरि चाहिँ कार्यक्रममा आएर समावेश भएर होमस्टे चलाउने यहाँ जानुहोस् भन्नुभएको छ उहाँले पनि।
अन्त्यमा मैले यहाँसँग वचनै मागेँ अहिले। अब कुचो भए अथवा सरसफाइ गर्ने स्रोत साधन भएको भए त म मेरै टिमलाई लगाएर नि यो चाहिँ कति मेट्न सकिन्थ्यो, कति सफा गर्न सकिन्थ्यो पक्का गर्थेँ।
होइन सर, हामीले यो पटक पटक अहिले सरले उठाएको कुरा एकदम महत्त्वपूर्ण कुरा हो। यसले के हो भने हाम्रो समुदायमा जति दर्शक श्रोताले हेर्नु भएको छ, यो जनप्रतिनिधिले मात्रै यो चाहिँ नगरिकन यहाँको समुदायले पनि हेरेर यसको चाहिँ गलत सन्देश के गयो भन्ने कुरा सबै नागरिकहरूले चाहिँ अनुभूति गर्दैन र यहाँको सकारात्मक परिवर्तनमा कम्तीमा यो हाम्रो सम्पत्ति, यो दायित्व हामीले चाहिँ यसलाई जोगाउनुपर्छ भन्ने दायित्व पनि कम्तीमा यो चाहिँ कार्यक्रम प्रसारणपछि सबैले चाहिँ हामीलाई सहयोग गर्नुभयो भने यो त हामीले गर्छौँ नि। अब यसलाई किन सरलाई त्यो लाउने, हामी त दुई तिनचोटि गऱ्यौँ, अब भोलि नै मैले यसलाई चाहिँ सरसफाइ गर्छु, यो देख्नुहुन्न पर्सि आउँदा, तर 15 दिनपछि आउँदा यस्तै हुन्छ। हामीले पनि न्याय कहाँ माग्ने भन्ने ठाउँमा छौँ। यो हामी भोलि नै गर्छौँ, ल एकछिनमा वडा अध्यक्ष बोलेको भोलि यो सफा हुन्छ हुन्न भन्ने कुरा यसलाई हामीले भोलि पर्सि यो गर्छौँ। तर के हो भने पर्सि निकोर्सी गरेपछि त फेरि तोडफोड हुन्छ, फेरि यही हुन्छ। ल हामी एकदमै समस्यामा छौँ। यस्तो संरचना 3-4वटा ठाउँमा हामी यस्तो समस्यामा परेका छौँ।
वडाध्यक्षज्यू, जस्तो यो भित्तामा कोरिएको चित्र र लेखिएका शब्दहरू सार्वजनिक आम सञ्चार माध्यममा पढेर वा व्याख्या गरेर भन्न सक्नुहुन्छ?
चित्र सकिँदैन।
के त्यहाँ सबै भाषा र चित्रहरू बनाएका छन्?
होइन, अब सुरुमै मैले तपाईँले क्वेसन गरेपछि मैले भने यो त्यो हामीले देखाउन सक्ने, पढ्न सक्ने, उच्चारण गर्न सक्ने शब्दहरू त्यो खालको भाषा छैन।
कुसुमा नगरपालिका वार्ड नम्बर 13 खौला लाँकुरी बासिन्दा सबै नराम्रा हुनुहुन्छ भनेको छु होइन है, माफी चाहन्छु म, तपाईँप्रति मेरो सम्मान छ, तपाईँको सम्मानमाथि मैले ठेस लाग्ने शब्द प्रयोग गरेको भए। तर यहाँको जुन दृश्य मैले देखेँ नि दर्शक महानुभाव, त्यो दृश्यलाई भन्दा चाहिँ यो जति पनि यो संरक्षण गर्नुपर्ने दायित्वलाई निर्वाह गर्न छोडेर सभ्यतालाई बिर्सिएर चाहिँ यो मदिराका बोतलहरू अनि फोहोर गर्ने, लेख्ने, यो चाहिँ एउटा सभ्य नागरिकले देखाउने बाटो र बाटो अनि काम होइन, सत्य हो। म बोल्दै गर्दाखेरि यो दृश्यमा तपाईँले देखेका शब्द र ती चित्रहरूप्रति केही गुनासो भयो भने मलाई गाली नगर्नु होला, किन भन्दा जे थियो मैले त्यही सम्प्रेषण गरे हो। अन्त्यमा जाँदा जाँदै चाहिँ के भन्नुहुन्छ?
अब यसको सन्दर्भमा जे भइराखेको छ यो गलत भएको छ र यो यस्तो चाहिँ गलत कार्य जो जसले गर्नुभएको छ यसलाई चाहिँ हामीले पटक पटक अनुरोध पनि गरेका छौँ। भेला बैठकमा, सार्वजनिक कार्यक्रममा या हाम्रो सम्पत्ति चाहिँ बिगार्न हुँदैन, सबैले संरक्षण गर्ने दायित्व भन्दै आएका छौँ र भोलिको दिनमा पनि त्यो यो संरचना जोगाउने प्रमुख दायित्व हाम्रो नै हुनेछ। र यसलाई चाहिँ यो अहिले चाहिँ व्यवहारिक अवस्थामा रहेको यो सामुदायिक भवनलाई भोलिको दिनमा यहाँ तोडफोड भएका कुराहरू, यो चाहिँ अपशब्द लेखिएका, यो चाहिँ पुरै हेर्न पनि नसकिने भएको अवस्थालाई हामीले चाहिँ यसलाई मेटाएर रङरोगन गरेर यसलाई चारबार गरेर भोलिको दिनमा यसलाई हामीले होमस्टेको सामुदायिक भवनमा हामीले कार्यक्रम सञ्चालन गर्न पायौँ र हिजो आउँदा यस्तो थियो र यो चाहिँ फेवा आइसकेर यो गरिसकेपछि यति खालको सुधार भएछ भन्ने कुरा भोलिको दिनमा हामीबाट हुनेछ र यसको प्रमुख संरक्षण गर्ने दायित्व हाम्रो रहेको हुँदा भोलिको दिनमा यो गल्ती चाहिँ दोहोऱ्याउने काम हामी जनप्रतिनिधिको तर्फबाट र पनि समुदायको तर्फबाट पनि हुने छैन र त्यो हुन नदिनको लागि जनप्रतिनिधिको रूपबाट हामी चाहिँ तत्पर रहन्छौँ भन्न चाहन्छु। र आएर यहाँ खौलाकुरीमा रहेका महत्त्वपूर्ण विषयहरू विभिन्न हिसाबले सूचना प्राप्त गरी यहाँको सत्य तथ्य कुरा बाहिर ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यो फेवा मिडिया प्रणालीलाई पनि हार्दिक धन्यवाद, आभार प्रकट गर्दै विशेष गरी हेमराज अधिकारी सरलाई पनि म चाहिँ आभार प्रकट गर्न चाहन्छु र भोलिको दिनहरूमा हामीले थप सकारात्मक सन्देश प्रवाह गर्ने कार्यक्रमसहित हाम्रो पनि भेट हुनेछ भन्ने शुभेच्छा प्रकट गर्दै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद, नमस्कार।
दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ। जनचासोका विषयवस्तुलाई उठान गर्दै हरेक पलमा तपाईँको सञ्चार सहयात्री भएर अगाडि बढिरहँदा आज पनि हामीले एउटा विषयवस्तुको उठान गरेका छौँ। दर्शक महानुभाव, यहाँलाई अलिकति जानकारी गराउँ। गण्डकी प्रदेश सरकारले विशेषतः जनताको स्तर उन्नति होस्, आत्मनिर्भर बनुन् भनेर होमस्टेमा निकै ठुलो लगानी गरेको छ र लगानी भए अनुसार होमस्टे चलेका छन् कि छैनन्, यो विषयमा गण्डकी प्रदेश सरकार जानकार छ वा छैन र सार्वजनिक लेखा समितिले अहिले के गरिरहेको छ भन्ने सवाल पनि उठिरहेको छ। म यति बेला कुराकानी गर्न लागिरहेको छु नेकपा एमालेको तर्फबाट स्याङ्जाका गण्डकी प्रदेश सांसद एवं सार्वजनिक लेखा समितिका सभापति सुधीर पौडेल मसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सरकारले एक खालको लगानी गरेर होमस्टेमा लगानी अनुरूपका होमस्टे सञ्चालन छैनन् भन्ने जनगुनासो आइरहेको छ। सार्वजनिक लेखा समिति के गरेर बसेको छ अहिले?
के गरेर बसेको छ भन्ने भन्दा पनि हाम्रो सार्वजनिक लेखा समितिको बैठकले 8औं कि 9औं बैठकले अहिलेसम्म गण्डकी प्रदेशले सञ्चालन गरेका होमस्टेहरूको स्थिति के हो विवरणसहित हामीले मागेका छौँ, सरकारसित मागेका छौँ। अब त्यसलाई अध्ययन अनुसन्धान गरेर कुन कुन होमस्टेहरू क्रियाशील छन्, कुन कुन छैनन्, कहाँ कहाँ लगानी भयो भन्ने कुरा हामीले अध्ययन गरेर सरकारलाई निर्देशन गर्छौँ।
जस्तो हामीले केही रिपोर्टिङ गरेका छौँ होमस्टेको विषयमा, केही प्रतिनिधिमूलक हामीले प्रस्तुत पनि गरेका छौँ, केही भोलिका दिनमा आउने पनि छन्। केही होमस्टेहरूले चाहिँ होमस्टे सञ्चालन गर्छु भनेर संरचना निर्माण गरेको, तर संरचना अहिले चाहिँ व्यवहारिक अवस्थामा एकदमै दुरावस्था क्या हामीले भेटेका छौँ। यो विषयमा तपाईँहरूको चासो जाने कि नजाने? अब
अनि हाम्रो जाने मैले अघि नै भने यस्तै विषयहरू केही केही विषयहरू उठे, तपाईँहरू जस्तै मिडियाले पनि उठाउनु भयो, तपाईँले पनि उठाउनु भयो, यसको निम्ति धन्यवाद छ। उठ्नुपर्छ बेठिक कुराहरू, सरकारको ध्यान आकर्षण गराउनुपर्छ, सबै गराउनुपर्छ। यसको निम्ति हाम्रो अलरेडी लेखा समितिको ध्यान आकर्षण भएको छ र मैले भने सबै होमस्टेहरूको अब त्यहाँ त अहिले केही केही प्रतिनिधिमूलकको रूपमा केही केही मिडियाहरूमा आएका कुराले तिनलाई मात्रै गर्ने कि सबै गर्ने भनेर हामीले सल्लाह गर्दा सबैलाई हेऱ्यौँ, त्यसको अनुसन्धान गर्छौँ, छिनोफानो गर्छौँ। हामी मन्त्रालयलाई के भएको भनेर केही प्रतिनिधिमूलक तपाईँहरूले उठाएकाहरू हेरेर पनि त्यसलाई अनुसन्धान गरेर त्यो त हाम्रो सम्पत्तिको रूपमा दिनुभयो नि त, लेखा समितिको कामलाई तपाईँले सहयोग गर्नुभयो। यो यस्ता नगर्ने गर्नको निम्ति सरकारलाई निर्देशन गर्छौँ। त्यहाँभित्र अनुमति भएछ भने कारवाही गर पनि भन्छौँ, होइन? अब के भएको छ हेरेर बुझेर अनि हामी अगाडि बढ्छौँ।
जस्तो सरकारले जनता आत्मनिर्भर बनुन् र आन्तरिक पर्यटन प्रवर्धन होस् भन्ने उद्देश्य राखेर सकारात्मक सोचका साथ ठुलो पैसा लगानी गरेको छ होमस्टेमा। त्यसको संरक्षण गर्ने दायित्व पहिलो कुरा स्थानीय बासिन्दा, दोस्रो कुरो त्यहाँका स्थानीय जनप्रतिनिधिको पनि हो। तर उहाँहरूको इच्छा शक्ति नभएर वा चाहिँ व्यवस्था गरेर जे होस् व्यवहारिक अवस्थामा रहेका आजको कार्यक्रममा हामीले एउटा उदाहरणको लागि प्रस्तुत गऱ्यौँ। कुस्मा नगरपालिका वार्ड नम्बर 13 खौला लाँकुरीमा रहेको एउटा होमस्टे। यस्तै अरू थुप्रै हुन सक्छन्। आगामी दिनमा चाहिँ भित्रीसम्म पुगेर तपाईँसँग म जोडिन्छु, तपाईँहरूसँग जोडिन्छु, सार्वजनिक लेखा समितिसँग। अहिले चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत?
राज्यले लगानी गरेको, राज्यले लगानी गर्यो, चाहे गण्डकी प्रदेश सरकारले लगानी गर्यो, चाहे स्थानीय सरकारले लगानी गर्यो, चाहे सङ्घीय सरकारले, राज्यको लगानी हो नि त। त्यसलाई पब्लिकली हिजो राज्यले यत्तिकै दिएको पनि होइन, पब्लिकली मागेको, त्यो मागेको कुरालाई संरक्षण गर्नुपर्ने उनीहरूको दायित्व पनि हो। त्यहाँभित्र बेठिक भएको छ भने हामी छानबिन गरेर त्यसको छानबिन गरेर त्यसलाई के गर्ने भन्ने कुरा हामी प्रदेश सरकारलाई निर्देशन गर्छौँ। तपाईँले जे उठाउनु भएको छ, जहाँको ल्याउनु भएको छ, त्यो पनि एउटा विषय बन्न सक्छ, हाम्रो अनुमान बन्न सक्छ, कहिले लगानी भएको के हो भन्ने कुरा हामी छानबिन गर्छौँ, हामीले निर्देशन गर्छौँ सरकारलाई।
हुन्छ, समय र संवादका लागि यहाँलाई धन्यवाद। आगामी दिनमा यिनीहरूको के हुन्छ भन्ने फलोअपमा हामी पक्का जोडिनेछौँ। र एउटा उदाहरणको लागि पर्वतको खौला लाँकुरीको होमस्टे मात्र होइन, प्रदेशभित्रका होमस्टेमा भएका लगानी सही छन् कि गलत छन् अथवा चाहिँ सदुपयोग भएका छन् कि छैनन् भन्ने विषयमा तपाईँहरूसँग हामी टाइअप गर्छौँ नै।
यसमा यसो हो, तपाईँहरू फलोअप गर्ने हो, हामी निर्देशन गर्ने हो, कार्यान्वयन गर्ने होइन। समिति भनेको होइन, फलोअप गर्ने कुराको त्यसको के भयो एक्सन गर्ने कुरा मन्त्रालय विभाग हो है। फेरि मन्त्रालय विभाग गर्नु, हामीले त निर्देशन गरिसकेका छौँ यो विषयमा के हो जानकारीले भनेका छौँ, हामीले यस्तो देख्यौँ भनेर हामीले हाम्रो अध्ययनले पठाउन बाँकी छ, त्यो पठाइसकेपछि फलोअप तलै गर्नुपर्छ, तपाईँले मन्त्रालयमा गर्ने हो कुरा।
त्यहाँ पनि पुग्छौँ हामी।
धन्यवाद।
दर्शक महानुभाव, जनताले तिरेको करबाट विनियोजित बजेटबाट बनेको भौतिक संरचनाको संरक्षण गर्नुपर्छ। कुस्मा नगरपालिका वार्ड नम्बर 13 खौला लाँकुरीमा जुन अवस्थामा अलपत्र छ यो भवन, यसको छिट्टै संरक्षण होस्। सँगै गण्डकी प्रदेश सरकारले करोडौँ लगानी गरेर होमस्टेको स्तरोन्नतिसँगै आत्मनिर्भर बनुन् जनता भनेर खर्चिएको छ, तर त्यो सही ठाउँमा सदुपयोग भएको छ कि छैन, यसमा सरकारको नजर जाने कि नजाने, सार्वजनिक लेखा समितिले त्यो विषयमा खोजी चासो राख्ने कि नराख्ने सवाल यहाँ उठेको छ। अपेक्षा गरौँ सरकारले खोज्नेछ र जुन उद्देश्य प्राप्तिको निम्ति लगानी भएको छ सोही अनुरूप सञ्चालन भएका छन् भन्ने विषयमा ढुक्क चाहिँ हौँ, तर भर चाहिँ नपरौँ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन द्वय रवि र आस्मिनलाई धन्यवाद भन्छु र देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो अनियमितता हुँदैछ छ भने हामीलाई तत्काल खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। यति बोल्छु र आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।